nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली कांग्रेसको महासमिति बैठकले पार्टी सामूहिक नेतृत्वमा जाने विधानलाई पारित गरेको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस अब सामूहिक नेतृत्वमा समाचारमा कान्तिपुर लेख्छ, सभापति गिरिजाप्रसाद कोइरालाको अडान विपरीत कांग्रेस महासमिति बैठकले सामूहिक नेतृत्व प्रणालीमा जाने विधान पारित गरेको छ। यसअघि पदाधिकारी सहित 50% सदस्य मनोनित गर्न पाउने सभापतिको अधिकारलाई कटौती गरिएको छ, जसमा एक महामन्त्री कोषाध्यक्ष सहित 75% सदस्य प्रत्यक्ष निर्वाचनबाट आउनेछन्। केन्द्रीय समितिमा निर्वाचित सदस्यबाट उपसभापति, एक महामन्त्री र सहमहामन्त्री सहित 25% सदस्य मनोनित गर्न पाउने प्रस्ताव सभापतिलाई दिएको छ। ती पदाधिकारीमा भने सभापतिले प्रस्ताव गरेको व्यक्तिलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्नेछ। सोही पत्रिकाले माओवादीलाई वार्तामा आउन सरकारको आह्वान, फोरमलाई सरकारमा ल्याउने कसरत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नाकाबन्दीले ज्यान गयो समाचारमा नागरिक लेख्छ, माओवादी कार्यकर्ताले नाकाबन्दी गरेपछि यातायातका साधन नचल्दा बुधबार एकजनाको एम्बुलेन्सभित्रै मृत्यु भएको छ। तेह्रथुमबाट बिरामी लिएर धरान जाँदै गरेको एम्बुलेन्स बिहान 8:30 बजेदेखि धनकुटाको कागतेमा रोकिएको थियो। सोही पत्रिकाले केन्द्रीय पदाधिकारीबारे कांग्रेस विधान संशोधन 75% निर्वाचनबाट संघीयताको आधार जातीयता होइन राष्ट्रियता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले अध्यक्ष नयाँ दिल्लीमा व्यस्त, भारतीय नेताद्वारा मिलेर जान सुझाव समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, भारत सरकारको निमन्त्रणामा यहाँ आएका नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले बुधबार भारत सरकारका उच्च अधिकारी तथा प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट गरेका छन्। अध्यक्ष खनालले प्रमुख प्रतिपक्षी दल भारतीय जनता पार्टीका नेता लालकृष्ण आडवाणीसँग उनकै निवासमा भेटवार्ता गरे। भेटवार्तामा खनालले नेपालमा जारी शान्ति प्रक्रिया र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा जानकारी गराए। सो अवसरमा आडवाणीले नेपालका राजनीतिक दलहरूको सामूहिक प्रयास र एकताबाट नै अपेक्षित लक्ष्य प्राप्त हुने बताएका थिए। सोही पत्रिकाले बन्दले बिरामी एम्बुलेन्समै मरे, सभापतिको अधिकार कटौती, माओवादी धरनामा भित्र म्यारिज बाहिर रत्यौली शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गरिबको नाम बेचेर रकम ल्याउने प्रवृत्ति अन्त्य हुनुपर्छ प्रधानमन्त्री शीर्षकमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले दात्री निकायबाट गरिब नेपाली जनताका नाममा रकम ल्याउने तर त्यो रकम तिनका घरमा नपुर्याउने हो भने त्यस्तो रकम ल्याउनुको कुनै औचित्य नरहने बताउनु भएको छ। फियान नेपालद्वारा आयोजित विश्व खाद्य शिखर सम्मेलन पूर्व तयारी परामर्श कार्यक्रमको बुधबार यहाँ उद्घाटन गर्दै उहाँले भन्नुभयो, गरिब जनताको नाम बेचेर रकम ल्याउने प्रवृत्ति अन्त्य हुनु जरुरी रहेको छ। सोही पत्रिकाले हेटौँडा कपडा उद्योग खारेज गर्ने निर्णय, सभापतिको अधिकारमा कटौती, माओवादीलाई निशस्त्र नबनाई सरकारमा ल्याउनु हुँदैन गच्छदार, भन्सार कार्यालय सुचारू शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाललाई प्यालेस्टाइनको 4 गोल खेलकुद समाचारमा नेपाल समाचार पत्र लेख्छ, एएफसी अन्डर 19 फुटबल च्याम्पियनसिपबाट जोर्डन र यमनले अन्तिम चरणका लागि टिकट काटेका छन्। जोर्डनले ताजिकिस्तानलाई 2-0ले तथा यमनले किर्गिस्तानलाई 3-0ले पराजित गरेपछि अन्तिम दिन मात्र दुई टोलीको निर्णय हुन सक्यो। हिजो नेपालले प्यालेस्टाइनसँग 4-1 गोलले पराजित भई यात्रा टुङ्ग्याएको थियो। सोही पत्रिकाले सभापतिको अधिकार कटौती, सहमति टरिसकेको छैन प्रचण्ड, राष्ट्रपति यादव विदेश जाने बाटो खोज्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। त्यसैगरी आजै प्रकाशित नयाँ पत्रिकाले नेपालमा चाइनिज वेश्यालय शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.